सबैलाई जय मसीह। आज तपाईहरुसँग म यो मत्ती रचित सुसमाचारबाट बाँड्न गइराखेको छु। मत्ती रचित सुसमाचारको 7 अध्याय, मत्ती 7 अध्यायको 1 देखि लिएर 6 पदसम्म, 1 देखि लिएर 6 पदसम्म, मत्ती 7 अध्याय 1 देखि 6 पदसम्म यसरी लेखिएको छ। अरूलाई दोषी नठहराउनु भन्ने शीर्षक छ। अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहरिने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मूढ़ाचाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मूढ़ा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए पाखण्डी, पहिले आफ्नै आँखाबाट मूढ़ा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्रता तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। आमेन, आमेन। यो हामीलाई थाहा भएकै घटनाका कुराहरू होला, होइन? हामी अरूहरूको करेक्सन गर्न धेरै चाहन्छौँ, तर आफ्नो करेक्सन चाहिँ हामी गर्न चाहँदैनौँ। हाम्रो आफ्नै भुल गल्तीहरू धेरै हुन्छौँ, तर पनि हामी अरूहरूको भुल गल्ती चाहिँ धेरै देखिराखेका हुन्छौँ। यहाँ प्रभुले यो शिक्षा दिनुभएको छ। अरूलाई दोस्याउने भन्ने कुरा चाहिँ अङ्ग्रेजीमा न्याय गर्ने कुरा गरेको छ। डोन्ट जज अदर्स भन्छ। अरूलाई हामीले न्याय गर्नु हुँदैन, अरूलाई हामीले मूल्याङ्कन गर्नु हुँदैन। गर्ने नै हो भने पनि हामी आफै पहिला ठिक हुनु पर्यो, होइन? हामी आफै ठिक छौँ भनेदेखि चाहिँ ल यस्तो है भनेर हामी राम्रोसँग सम्झाउन बुझाउन सक्छौँ। तर हामी आफै ठिक छैनौँ भने हामी अरूलाई अर्ती दिन, सम्झाउन, करेक्सन गर्न, सल्लाह दिन सक्दैनौँ। होइन, जाँड खाने मान्छेलाई अरूलाई जाँड नखानुहोस्, म त बिग्रिएँ बिग्रिएँ, तपाईँ किन बिग्रिने भनेर भन्दाखेरि त्यो त अलि राम्रो भएन, होइन? डाक्टरहरूले सिगरेट नखानु, रक्सी नखानु भन्छ अरे, आफै लुकी लुकी खाइरहेको हुन्छ अरे, त्यो त भएन। अनि क्रिस्चियन जीवन चाहिँ यस्तो जीवन हो, एकले अर्कोलाई हामी समर्थन गर्ने, एकले अर्कोलाई सहायता गर्ने, एकले अर्कोलाई कसरी हुन्छ करेक्सन त गर्नुपर्छ, तर आफै पनि ठिक भएर राम्रोसँग सफासँग देख्ने भएर हामीले यो काम कुराहरू गर्नुपर्दछ। त्यसकारण मैले यसको शीर्षक राखेको छ, हामी आफैले आफैलाई पहिला मूल्याङ्कन गरौँ, हामीले आफैले आफैलाई इभ्यालुएट गरौँ, हामी कस्ता छौँ। हामी आफै पहिला सच्याउँ, त्यसपछि हामी अरूलाई सच्याउन सक्दछौँ। वचनको ऐनामा, परमेश्वरको वचनको ऐनामा हामी आफैलाई एकचोटि हेरौँ, होइन? हाम्रो साँचो ऐनामा हेरौँ, हामी कस्ता छौँ, दाग छ कि के छ कि, च्यातेको लुगा छ कि, होइन, गर्दन पल्टेको छ कि, कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ अनि हामी चाहिँ खुब फुर्तीसँग प्रचार गरिरहेको हुन्छ अनि सबै यो मात्रै हेरिरहेको हुन्छ। अनि त्यस्तै अरू विभिन्न कुराहरू हुन सक्दछन्। त्यस कारणले गर्दा हामी आफैले आफैलाई एकचोटि हेरौँ, हामी कस्ता छौँ, हामीले के गरेका छौँ र हामीले अरूलाई के गर्नुपर्छ त। करेक्सन त गर्नुपर्छ, तर पहिला हामी आफै करेक्सन हुनु पर्दछ। त्यसकारण परमेश्वरको वचनको ऐनामा हामी आफैले आफूलाई एकचोटि हेरौँ, हामी आफैले आफूलाई मूल्याङ्कन गरौँ, अनि त्यसपछि मात्रै हामीले अरूहरूको मूल्याङ्कन गर्न सक्दछौँ, अरूहरूको इन्साफ गर्न, न्याय गर्न अथवा दोषी ठहराउन अथवा यो भएन भाइ, यो भएन दिदी, अनि यो भएन बहिनी भनेर हामी भन्न सक्छौँ होला। तपाईँहरू कति चाहिँ वेल्डिङमा काम गर्नुहुन्छ, होइन? त्यो वेल्डिङ गर्दाखेरि कतिपल्ट के हुन्छ भने त्यो फलाम काट्दाखेरि सानो, त्यो एकदमै सानो फलामको कण टुक्रा आँखामा पस्यो भने कस्तो हुन्छ? आहा क्या मजा आयो भन्ने हुन्छ कि होइन? त्यो टुक्रा नझिकेसम्म आँखा यति बिजाउँछ, एउटा आँखामा परेको अर्कोले पनि हेर्नलाई गाह्रो हुन्छ, होइन? एकदमै गाह्रो हुन्छ। के गर्नुपर्छ? हामी डाक्टर कहाँ जानुपर्छ, डक्टरले एकदमै मुलायम भन्छ नि, एकदमै राम्रोसँग नम्रतामा दया गरेर प्रेम गरेर एकदमै त्यो होसियारीसँग त्यो फलामलाई बिस्तारै त्यसलाई चिम्टाले बिस्तारै एकदम बिस्तारै, फेरि त्यो छोयो भने के हुन्छ, आँखा बिग्रिन्छ फेरि, होइन? त्यो कालो आँखामा केही पऱ्यो भनेदेखि त खतम हुन्छ। एकदमै बिस्तारै त्यसलाई चिम्टाले सानो, एकदमै सानो चिम्टाले पुरा खोलेर कहाँ रहेछ त्यो माइक्रोस्कोप जस्तो ग्लास हुन्छ नि उनीहरूको, होइन, म्याग्निफाइङ ग्लास राखेर यस्तो प्रकारले त्यसलाई हेरेर बिस्तारै त्यसलाई झिकेर निकाल्नुपर्छ। जब त्यो निकाल्छ तपाईँलाई एकदमै रिल्याक्स, रिलिज भएको, स्वतन्त्र भएको, नदुखेको, अनि तपाईँलाई एकदमै आराम हुन्छ। अनि तपाईँ राम्रोसँग देख्न सक्नुहुन्छ, राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने तिम्रो आँखामा भएको मुढा रे, मुढा अर्थ यहाँ मुढा भनेको होइन, मुढा अर्थ कि हाम्रो आँखामा त्यो त धेरै ठुलो भयो। यहाँ पुरै अनुहार छेकेर पनि हाम्रो जिउ नै पुरै ढाक्छ होला मुढा भने, होइन, मुढा भनेपछि त यति ठुलो हुन्छ। तर भन्नु खोजेको कुरा के हो त भन्दा यदि हाम्रो आँखै बन्द छ भने हामी आफैले नै आफू को हो र अरू के हो भन्ने कुरा देखेका छैनौँ भने मोतीबिन्दु लागेका व्यक्तिहरूले अरूलाई राम्रोसँग देख्न सक्दैन। कतिको जलबिन्दु पनि होला, तर मोतीबिन्दु चाहिँ अपरेसन गरेर राम्रो हुन सक्छ अरे, होइन? त्यस कारण हाम्रो आँखा धमिलो छ, हाम्रो आँखै कसैले केहीले छेकेको छ, मुढा जस्तोले पुरै छेकेको छ भने हामीले अलिकति साइडबाट देखिराखेका हुन्छौँ। अनि त्यो साइडबाट देखेको चाहिँ के हुन्छ त, ठिक देखा हुँदैन। यो सानो झोला, कालो झोला झुन्ड्याइराखेको छ भने हामी भालु देख्छौँ, ओ कति ठुलो भालु छ बा त्यहाँ बसिरहेको रहेछ भने हामीलाई त्यस्तो लाग्छ। अनि हरेक मान्छेलाई भालु देख्ने, हरेक मान्छेलाई बाघ देख्ने, हरेक मान्छेको नराम्रो मात्रै देख्ने, किन साइडबाट अलिकति साइडबाट मात्रै देखिराखेको छ अनि सफा देखेको छैन। त्यसकारण अरूहरूलाई करेक्सन गर्नु, अरूहरूलाई सच्याउनु, अरूहरूलाई अर्ती दिनु, अरूहरूलाई हामीले केही बताउनुभन्दा अगाडि हाम्रो आँखा सफा छ के, हाम्रो व्यवहारिक जीवन ठिक छ के, हामीले सोचेको कुरा ठिक छ के, त्यो चाहिँ हामीले विचार गर्नु पर्यो। त्यो चाहिँ हामीले सोच्नु पर्यो सबभन्दा पहिला, होइन? त्यसकारण हाम्रो आँखामा भएको मुढा, फलामको टुक्रा, अब कसैको कसैको धान काट्न जाँदाखेरि त्यो धानको घेराइ त्यो खस्रोसहित नै पसेको कारण कति गाह्रो भएको मैले सुनेको छु। अनि यसो यसो गर्यो, घोचे जस्तो छ, यसो हेर्दा छैन जस्तो, यहाँ कुनामा गएर बस्या रहेछ अरे। अनि पछि डक्टर कहाँ जाँदा जाँदा त त्यसमा टुसै पलाइसक्यो अरे, त्यसमा त जरा नै आउला आउला जस्तो भइसक्यो अरे त्यो धानको त। कति गाह्रोसँग बसिरह्यो होला त, होइन? अब कतिको त्यस्तो हुन्छ। त्यस कारणले गर्दा हामीको जीवनमा प्रभुले भन्नु खोज्नु भएको कुरा चाहिँ के छ त भन्दा हामीले अरूलाई न्याय नगरौँ, हामीले अरूलाई जज नगरौँ, हामीले अरूलाई नदोष्याउँ। जस्तो प्रकारले हामी अरूलाई दोस्याउँछौँ, न्याय गर्छौँ, इन्साफ गर्छौँ, करेक्सन गर्छौँ, त्यही नै इन्साफ, करेक्सन, सबै न्याय इन्साफ हामीलाई नै फर्किन्छ अरे। जुन नापले हामी काम गर्छौँ त्यही नापमा हामीलाई नापिन्छ। अरूले पनि हामीलाई त्यही नै भन्छ नि, होइन र? त्यही नै कुरा हामीलाई पनि, होइन, ठ्याक्कै फर्काइदिन्छ। त्यस कारण एक पदमा तपाईँले हेर्नुभयो भने 1 र 2 पद भनौँ, यहाँ यसरी लेखिएको छ, अरूलाई दोषी नठहराओ अथवा अरूको न्याय नगर र तिमीहरू पनि दोषी ठहरिने छैनौ अथवा तिमीहरूको पनि न्याय गरिने छैन। किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। जुन कुरा हामी अरूहरूले गरेको चाहँदैनौँ त्यो कुरा हामीले पनि गर्नु भएन नि, होइन? हामीलाई पनि त्यही नापले नाप्छ। यदि हामी अरूलाई जाँड रक्सी खानु हुँदैन भनेर हामी शिक्षा दिँदैछौँ भने त्यही नापले हामीलाई पनि नाप्छ, त्यही नै कुरा फर्केर आउँछ। तपाईँले पनि त खानु भएन नि, होइन? तिमीले पनि त खानु भएन नि जाँड रक्सी, हामीलाई मात्रै नखाऊ भन्छ भनेर कतिपल्ट त्यस्तो कुराहरू भएको हामी पाउँछौँ। बाबुआमाले छोराछोरीलाई विभिन्न सन्देशहरू दिइरहेको हुन्छ, अर्ती दिइरहेको हुन्छ, अनि छोराछोरीले देखिरहेको छ, जाँड पनि खाएको छ, चुरोट पनि पिइरहेको छ, सबै कुराहरू गरिरहेको छ, अनि हामीलाई पनि नगर भन्नुहुन्छ, आफू चाहिँ खाने भनेर भाग्छ नि भनेर, होइन? त्यही नापले, जुन नापले हामी अरूलाई नाप्छौँ त्यही नापले हामीलाई नापिरहेको हुन्छ। त्यस कारणले गर्दा अरूलाई करेक्सन गर्नुभन्दा अगाडि, अरूलाई सच्याउनुभन्दा अगाडि हामी आफै ठिक हुनु पर्यो, हाम्रो आफ्नै व्यवहार ठिक हुनु पर्यो, आफ्नो हेराइ ठिक हुनु पर्यो, अनि मात्रै हामी अरूलाई भन्न सक्छौँ। त्यसरी अर्ती दिने कुराहरूमा, अरूलाई न्याय गर्ने कुरामा, अरूलाई सच्याउने कुरामा हामीले के गर्नुपर्छ त? एउटा डाक्टरले जसरी त्यो फलामको टुक्रा भित्र परेको अथवा जुन भनौँ के अब धुलो पस्न सक्छ अथवा होइन बालुवाको कण पस्न सक्छ, अघि भने जस्तै धान त्यहाँ पस्न सक्छ, तर कसरी निकाल्ने त्यसलाई? हे त्यति कुरा पनि के हो भनेर होइन त्यस्तो प्रकारले झाटझिट गऱ्यो भने के हुन्छ? त्यो त झन् घोचेर अर्को आँखा पनि बिग्रिन्छ। कतिपल्ट त त्यस्तो हुन्छ, हाम्रो रियाक्सन, हाम्रो जजमेन्टको कुराहरू, हाम्रो एटिच्युडको कुराहरू यति पनि भनेर हामी होइन त्यस्तो प्रकारले त्यति पनि देख्दैन भनेर हामीले गऱ्यो भने के हुन्छ? आँखै बिग्रिन्छ। त्यस कारण गर्नुपर्ने चाहिँ कुरा के हो त? डक्टरले जस्तै नै एकदमै यो त डेलिकेट छ है, यो केही छोयो भने चाहिँ आँखा बिग्रिन सक्छ भनेर बिस्तारै खोलेर एकदमै दयापूर्वक, नम्रतामा, प्रेमपूर्वक त्यसलाई बिस्तारै, एकदमै बिस्तारै उसलाई नघोच्ने गरी झिकिदिनुपर्छ। त हाम्रो करेक्सनको कुरा चाहिँ कस्तो हुन्छ त भन्दा बाङबुङ गरेर निकालिदिनु खोज्छौँ, अनि त्यसले झन् दुख्छ, त्यसले झन् उसको आँखै बिगारिदिन्छ। अनि त्यस्तो कुराहरू चाहिँ हामी होसियारी हुनु पर्यो। हामी सेवकाई गर्ने मानिसहरू, हामी सबै नै चर्च मेम्बरहरू जुन एकले अर्कोलाई हामी सेवा गर्छौँ, हामी एक अर्कोलाई सेवाको लागि परमेश्वरले हामीलाई राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले अरूहरूको करेक्सन गर्दा एकदमै प्रेममा, दयामा, नम्रतामा, एकदमै बिस्तारै त्यो कुरालाई हामीले करेक्सन गर्न सिक्नुपर्छ है। यो कुराले तपाईँलाई कति घोचिरह्यो होला है, कति दुःख पाइरह्यो होला, कति गाह्रो भयो होला, विचार खोइ म अलिकति बिस्तारै निकालिदिन्छु भनेर उसको नराम्रो बानीलाई, उसको नराम्रो व्यवहारलाई, उसको खानपिनको कुरा होला, अरू धेरै कुराहरू होला, त्यो कुरालाई व्यक्तिगत रूपमा राम्रोसँग राखेर हामीले त्यो कुरालाई निकालिदिनुपर्छ। प्रेमसँग सच्याउनु पर्यो, दयासँग सच्याउनु पर्यो। किन? हामी उसलाई माया गर्छौँ, त्यो मान्छे बिग्रेको हामी चाहँदैनौँ। त्यो मान्छेको जुन चाहिँ चरित्र स्वभावको कुरा चाहिँ होइन परमेश्वरलाई मनपर्ने, मान्छेलाई पनि मनपर्ने, राम्रो होस् भन्ने हामी चाहन्छौँ। हामी एक अर्काका परिवारका सदस्यहरू हौँ। त्यस कारणले गर्दा हामी कोही पनि हाम्रो परिवारको सदस्यहरू नाश भएको, नराम्रो भएको, साक्षी बिग्रेको, गवाही बिग्रेको हामी चाहँदैनौँ, होइन? त्यस कारणले गर्दाखेरि ओहो मेरो साथीको, होइन, यो क्रिस्चियन चर्च परिवारको मेरो साथीको, मेरो भाइको, मेरो दाईको, मेरो आमाको, मेरो बुवाको यो चरित्र भयो भने त हाम्रो चर्चको बेइज्जत हुन्छ, प्रभुको बेइज्जत हुन्छ। त्यस कारणले गर्दा मैले यो कुरा चाहिँ एकदमै सिरियसली डेलिकेट अवस्थामा चाहिँ यसलाई राम्रोसँग यसलाई डिल गर्नुपर्छ भनेर त्यो भाइलाई, दाईलाई, आमालाई, बुवालाई, को छ त्यो व्यक्तिलाई राम्रोसँग बुझाउनुपर्छ। उसलाई चित्त दुख्ने गरी जथाभावी गाली गरेर त होइन, होइन? यो खासमा प्रभु येशू ख्रीष्टले अरू ठाउँमा पनि भन्दै गएको चाहिँ हिपोक्रेसी, जुन चाहिँ के अरे फरिसी, सादुकी फरिसीहरू चाहिँ के गर्थ्यो त आफू चाहिँ नगर्ने तर अरूहरूलाई चाहिँ गर्न लाउने। प्रभुले भन्यो भने अरूलाई भारी चाहिँ उठाउन लाउने तर आफ्नो एउटा सिन्का त्यो कान्छी औँलाले पनि अलिकति पनि उठाइ नदिने, त्यस्तो खालको व्यवहार त हामीले गर्नु भएन। हामी क्रिस्चियनहरूले हैन कसरी राम्रो हुन्छ, कसरी असल हुन्छ, त्यो कुरा चाहिँ त्यो कुरालाई चाहिँ हामीले राम्रोसँग गर्नु पर्यो, व्यवहार गर्नु पर्यो। यो कुरा यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जुन नापले तिम्रो नाप्दछौ, जुन करेक्सन तिमीहरूलाई गर्दछौ, त्यही करेक्सन तिम्रो पनि हुनुपर्छ। त्यो व्यक्तिले तिमीलाई पनि त्यही नै उसमा हेर्छ, त्यस्तै कुरा भएको चाहन्छ, अरूले पनि त्यही चाहन्छ नि। त्यस कारणले गर्दा पहिला हामीले हाम्रो जीवनको इभ्यालुएसन, हाम्रो जीवनको मूल्याङ्कन, हामीले हाम्रै जीवनको न्याय, हामीले हाम्रै जीवनलाई देख्नु पर्यो। ममा के के भुलहरू छन्, ममा के के नराम्रा कुराहरू छन्, त्यो कुरा चाहिँ राम्रोसँग जाँच्नु पर्यो, राम्रोसँग बुझ्नु पर्यो। अनि मात्रै मेरो आँखाको हैन फलामको टुक्रा निस्किसकेको छ भने, त्यो मुढा निस्किसकेको छ भने अनि मात्रै हामी राम्रोसँग देख्न सक्छौँ, ए मलाई कस्तो दुखेको थियो, मेरो हुँदा यस्तो हुँदा कस्तो भएको थियो, त्यस कारणले गर्दा तपाईँको पनि कति दुखेको होला, कस्तो गाह्रो होला भनेर हामीले हाम्रै उदाहरण दिएर हामीले त्यो व्यक्तिलाई सहायता गर्न सक्छौँ। जुन नापले नापिन्छ भन्ने कुरा हामीलाई थाहा छ। प्रभुले अरू ठाउँमा पनि हैन बार बार भन्नुभएको कुरा, जे कुरा तिमी रोप्छौ त्यसैको कटनी गर्छौ, जे कुरा तिमी छर्छौ रोप्छौ हैन त्यही नै फल्छ। त्यसकारण हामीले कसैलाई एउटा गाली गऱ्यौँ भनेदेखि, दोषी ठहरायौँ अथवा दोष देखाइदियौँ भनेदेखि चाहिँ के हुन्छ, त्यो व्यक्तिले हाम्रो दोष त दोष देखाइदिन्छ। त्यो रोपेको फल हो त्यो, हैन, रोपेकोबाट फलेको फल हो। मैले पहिला पहिला पनि भने नि, कसै मान्छेले सरापेको छ, कुखुरा हराएछ अरे कसैको नै, अनि उतातिर घरतिर शङ्का लागेको घरतिर हेरेर त्यसको हात झरोस्, 6 महिना पनि हेर्न नपरोस्, यस्तो होस् त्यस्तो होस् भनेर अनि उतातिर हेरेर सरापिरहेको देखेछ, अनि त्यहाँको पनि देखेछ हाम्रै घरतिर फर्केर पो सरापिरहेछ। 6 महिनामा तेरो भोलि नै नाश होस्, त मरोस्, त तेरो सन्तान खत्तम होस्। एउटा मात्रै भनेको त सन्तानी सबै कुरा खत्तम होस् अथवा सबै फ्याँकिदिन्छ उताबाट, होइन? जे रोप्छ त्यो फल्छ। हामी गाली रोप्छौँ भने गाली नै फल्छ। यो झगडा हुने कारण पनि त्यही हो नि, होइन? एउटाले के भन्छ त्यसको उसले पनि भन्छ, उसले पनि भन्छ, धेरै धेरै हुँदै जान्छ। जे जे रोप्छ त्यही त्यही नै फल्छ। त्यस कारणले गर्दा हामीले प्रेम रोप्यौँ भने प्रेम फल्छ, अनि न्यायको कुराहरू, दोषी ठहराउने कुराहरू, विरोधको कुराहरू रोप्छौँ भने विरोध नै फल्छ। त्यस कारणले गर्दा हामीले जहिले पनि आफ्नै कुरा सोच्नु पर्यो। प्रभुले यो कुरा पनि भन्नुभयो, गोल्डन रुल भन्छ, यो चाहिँ सुनौला नियम। आजभोलि सुनौला नियम भनेको छ कि छैन, प्रार्थनाको नियम प्रोत्साहनको कुरा यहाँ गरेको छ। तर अरूहरूकोमा सानो नयाँ करार, पहिला नयाँ नियम हुँदाखेरि चाहिँ यो 7 अध्यायको 12 पद, यही मत्ती 7 अध्यायको 12 पदमा के भनेको छ त भन्दा, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। हामीलाई अरूहरूले के भनेको चाहन्छौँ, अथवा मलाई भनौँ न, मलाई तपाईँहरूबाट मैले के भनेको होइन, मलाई चाहिँ के भनेको म चाहन्छु त, मलाई कस्तो व्यवहार गरेको म चाहन्छु त, कस्तो खालको कुराहरू गरेको म चाहन्छु त, के कुरा दिएको म चाहन्छु त। सबभन्दा पहिला के गर्नु पर्यो, मैले त्यो कुरा गर्नु पर्यो, होइन? हामी अरूहरूबाट हामीलाई के भनेको चाहन्छौँ, मान गरेको चाहन्छौँ, गिफ्ट दिएको चाहन्छौँ, प्रेम गरेको चाहन्छौँ, वास्ता गरेको चाहन्छौँ भने हामीले पहिला त्यो अरूहरूलाई गर्नु पर्यो। गोल्डन रुल भने त्यही हो, सुनौला नियम, जे रोप्छ त्यो फल्छ। त्यस कारणले गर्दाखेरि अरूहरूबाट हामी जे चाहन्छौँ, आशा गर्छौँ, इच्छा गर्छौँ भनेदेखि चाहिँ त्यही नै कुरा पहिला तपाईँले गर्नु पर्यो। तपाईँको साथीको लागि गर्नु पर्यो, तपाईँको अरू कोही व्यक्तिहरूलाई गर्नु पर्यो, चर्च मेम्बरहरूलाई गर्नु पर्यो। तब त्यही कुरा पछि रिटर्न हुन्छ, त्यही कुरा फर्किन्छ है। प्रभुले यो शिक्षा दिनुभयो, गोल्डन रुल भनेर उहाँले सुनौलो नियम भनेर उहाँले शिक्षा दिनुभयो। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। राम्रो व्यवहार गरेको तपाईँ चाहनुहुन्छ, तपाईँलाई अरूहरूले प्रेम गरेको चाहनुहुन्छ, गिफ्ट दिएको चाहनुहुन्छ, सहायता गरेको चाहनुहुन्छ भने तपाईँले पहिला सहायता गर्नु पर्यो, प्रेम गर्नु पर्यो, गिफ्ट दिनु पर्यो, वास्ता गर्नु पर्यो। तपाईँले पहिला गर्नु पर्यो। त्यो गरेको छ भने अरूहरूले पनि तपाईँलाई त्यही रिटर्न हुन्छ, त्यही नै गर्छ। जे रोप्छ त्यही फल्छ, जे रोप्छ त्यसैको कटनी गर्नुपर्ने हुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभएको छ, हामी कसैले पनि अरूलाई हैन न्याय नगर, न्याय नगर भनेर भनेको छ, इन्साफ नगर, यहाँ दोषी नठहराओ भनेर भनेको छ। तर जुन करेक्सन गर्ने कुराहरू छ, न्याय गर्ने कुराहरू छ, दोषी ठहराउने कुराहरू छ, दोष देखाइदिने कुराहरू छ, त्यो चाहिँ अघि भने जस्तै डाक्टरले जसरी एकदमै हैन राम्रोसँग नम्रतामा दया गरेर नदुख्ने गरी त्यो छेसको निकालिदिन्छ अथवा केही कुराहरू निकालिदिन्छ, त्यस्तै प्रकारले हामीले एकले अर्कोलाई सेवा गर्नुपर्छ। अर्काको केही कुराहरू छ भने, बिग्रेको छ भने, नराम्रो बानी छ भने अझ चित्त दुख्ने गरी, अझ नराम्रो हुने गरी होइन, तर त्यो व्यक्तिलाई राम्रो बनाउनुको निम्ति, उसलाई पनि दुखिराखेको छ खासमा, उसलाई पनि अप्ठ्यारो भइराखेको छ होइन, त्यो कुरालाई हामीले राम्रोसँग सेवकाई गरिदिनुपर्छ, निकालिदिनुपर्छ, सहायता गर्नुपर्छ। त्यो हामी सबैको कर्तव्य हो। त्यस कारण हामी जो कोही पनि सेवकाईमा लागिरहेका छौँ, हामीले यो कुरा राम्रोसँग विचार गरेर हामीले गर्नुपर्छ। तर यहाँ भनेको कुरा चाहिँ, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मूढ़ा चाहिँ थाहा पाउँदैनौ? कतिपल्ट हामी त्यस्तो हुँदो रहेछौँ है, अरूहरूको चाहिँ नराम्रो नराम्रो देख्ने, तर आफ्नो भएको नराम्रो कुरा चाहिँ इग्नोर गर्ने भन्छ अङ्ग्रेजीमा, बेवास्ता गरिदिने क्या, मतलब छैन। हामी त्यस्ता हुन्छौँ, स्वार्थी हुन्छौँ। आफ्नो नराम्रो चाहिँ कसैले नभनोस् भन्ने हुन्छ, तर अरूहरूको नराम्रो चाहिँ देखाइहाल्ने। अनि हामी कतिपल्ट के भन्छौँ त, म त खस्रो मान्छे, म त देखेपछि नभनी सक्दैन, भनिहाल्छु भन्छ। त्यस्तोले पनि धेरै बिगार्छ, त्यस्तोले पनि धेरै बिगारेको कुरा हामी पाउँछौँ। कहाँ भन्ने, कहिले भन्ने, कसरी भन्ने तरिकै सिकेका हुँदैन। जे देख्छु म त भनिहाल्छु, मनमा पाप छैन क्यारे भन्छ। पाप नभएर हुन्छ, त्यसले धेरै पाप गर्छ, त्यो व्यक्तिले धेरै पाप गर्छ, मन दुखाएर, चित्त दुखाएर, बेइज्जत गरेर धेरै चित्त त्यो पापहरू गरिरहेको हुन्छ। त्यस कारण बाइबलले के भन्छ त, खस्रो मान्छे होइन, जुन चाहिँ मनमा केही छैन, पाप छैन भनेर भन्ने मान्छेले धेरै पाप गर्छ, त्यो मान्छेसँग होसियार हो भनेको छ बाइबलले त। अनि हितोपदेशमा त्यही कुराहरू गरेको छ। अब हामी चाहिँ ए राम्रो छ, पाप छैन भनेको छ, बङ बङ भनेको छ, मान्छेको खुट्टा भाँचिदिएको छ, मेरो त बानी नै यस्तै हो, के गर्ने, म त देखेको सहन सक्दैन भन्छ। अब त्यस्तो ताले हुन्छ त? त्यस्तो ताले त भएन। हामीले त राम्रोसँग, एकदमै राम्रोसँग अपरेसन गरिदिनु पर्ने हुन्छ, राम्रोसँग पिप निकालिदिनु पर्ने हुन्छ। अब त्यो भएसम्म उसलाई पनि दुखिरहेको छ, कट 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 दुखिरहेको छ, अनि आँखामा छ भने अप्ठ्यारो भइरहेको छ, देख्न सकेको छैन। त्यो हिसाबमा हामीले आफूले आफूलाई राखेर हामीले हेर्नु पर्यो। हामीसँग भएको मुढा हामीले हटाउनु पर्यो। हाम्रो नेपाली उखान चाहिँ के छ, अर्कोको टाउको चाहिँ जुम्रा, ए जुम्रा के हो, जुम्रा हो, जुम्रा देख्ने रे, अनि अर्कोको टाउको चाहिँ जुम्रै देख्ने, आफ्नो टाउकोमा चाहिँ भैँसी दौडेको नदेख्ने रे। अब टाउकोमा भन्न अप्ठ्यारो हो कि आङ भनेको छ क्या अरे होइन, अर्कोको आङ चाहिँ जुम्रा देख्ने, आफ्नो आङमा भैँसी दौडेको पनि नदेख्ने रे। अब भैँसी कति अट्छ त्यहाँ, अघि भने जस्तो आँखामा मुढा अट्छ कि अट्दैन थाहा छैन होइन त्यो कुरा त। तर भन्नु खोजेको कुरा के हो त, आफ्नो भुल ठुलो छ, आफूले धेरै ठुलो गल्ती गरेको छ, बिगारेको छ, त्यो चाहिँ मतलब नराख्ने र अरूले सानो सानो कुराहरू बिगारेको कुरा चाहिँ पोइन्ट आउट गर्ने होइन, त्यसलाई चाहिँ देखाउने, ए त्यसकै बखडा निकाल्ने भन्छ नि, त्यही कुरालाई न्यु खोजेर झगडा गरेर किसिम गरेर त्यस्तो बनाएको पनि हुन्छ। तर खासमा हामीले के गर्नुपर्छ अरे, पहिला हामीमा भएको भुल, नराम्रो बानी, बेहोरा, बोली चाली होइन, यी सबै कुरा हामी आफै पहिला सफा हुनु पर्यो। हामीमा भएको जुम्रा होस् कि भैँसी होस् कि जेसुकै होस् न होइन, त्यो कुरालाई पहिला हटाउनु पर्यो। हामी आफै नम्र, सफा होइन, प्रेमिलो हुनु पर्यो। त्यसपछि हामीले अरूहरूलाई व्यवहार गरेको राम्रो हुन्छ। अनि प्रभुले भन्नुभएको छ, हाम्रो आफ्नै आँखामा मुढा छ भने त अरूको देख्नै सक्दैन नि, देखे पनि नराम्रो नराम्रो मात्रै देख्छ, तर ठिक कुराहरू देखेको हुँदैन। त्यस कारण मुढा छ भने त कसरी तिमीले होइन तिम्रो भाइको कसर यस्तो छ उस्तो छ भनेर भन्न सक्दछ र मलाई तिम्रो आँखाबाट धुलोको कण निकालिदियो भनेर तिमी कसरी भन्न सक्दछौ? यो पाखण्डी हो भनेर भनेको छ। यो पाखण्डी भनेको चाहिँ कप्तीपन, ढोंगीपन, हिपोक्रेट्स। यो हिपोक्रेट्स भनेको चाहिँ मेकअप के भन्छ त्यो नकाब लाउने जस्तो पनि हो, एक्टिङ गर्ने कुराहरू हुन्छ अनि आफ्नो चाहिँ छोप्ने अनि अरूहरूको चाहिँ देखाउने, त्यस्तो हिपोक्रेट्सको कुराहरू यहाँ गरिरहेको। पाखण्डी, मूर्ख भनेर शब्द चलाएको छ। त्यसकारण आफ्नो आँखाबाट पहिले मुढाहरू निकाल, त्यसपछि मात्रै अरूहरूको राम्रोसँग देख्न सक्छ, त्यो राम्रोसँग व्यवहार गर भनेर भनेको छ। अब हामीले अहिले हेरेको कुरा चाहिँ यो जजमेन्टल एटिच्युड भन्छ होइन, यो एकदमै अरूहरूको नराम्रो कुरालाई देखेर त्यो न्याय गर्ने, दोस्याउने कुराहरूले के गर्छ त भन्दा हामीको सबै कुरा जे जति पनि बन्नुपर्ने हो, मिलापको कुराहरू छ, त्यसले टियर डाउन गर्छ, च्यातिदिन्छ, बिगारिदिन्छ, झन् त खतमै बनाइदिन्छ अरे। हुन त हो, गर्नुपर्ने त हो, तर कसरी गर्छौँ हामी? पहिला आफ्नो सुधार्नु पर्यो, आफ्नो देख्नु पर्यो, आफूले माफ माग्नु पर्यो, आफूले पश्चाताप गर्नु पर्यो, अनि मात्रै आफू शुद्ध सफा भइसकेपछि हामी अरूहरूको कुरा गर्न सक्छौँ। आफै पश्चाताप गर्दैन, कहिले रिपेन्ट गर्दैन, होइन, कहिले पनि कन्फेस गर्दैन, आफ्नो पापलाई स्वीकारै गर्दैन, आफ्नो भुललाई स्वीकारै गर्दैन। अनि त्यो व्यक्तिले फेरि अरूहरूको चाहिँ कुराहरू गरिरहेको छ, अरूलाई पश्चाताप गर, अरूलाई क्षमा माग, क्षमा देऊ, यो विभिन्न कुराहरू गरिराखेको हुन्छ। तर आफ्नो भने वास्ता गर्दैन, आफ्नो भने मतलब राख्दैन, अनि कहाँ मेलमिलाप आउँछ त? त्यो मेलमिलाप आउने कुरै छैन, होइन? यसले त के गर्छ त भन्दा हाम्रो सम्बन्ध, रिलेसनसिपको कुराहरू, मेलमिलापका कुराहरू सबैलाई खतम गरिदिन्छ, त्यसलाई च्यातिदिन्छ, अनि सबै कुरा भत्ताभुङ्ग नै पारिदिन्छ। त्यस कारण हामीले यो बनाउने हो भनेदेखि चाहिँ यो जजमेन्टल एटिच्युड भन्छ, जुन अरूको न्याय गर्ने, इन्साफ गर्ने, यस्ता उस्ता भन्ने जुन क्रिटिसाइज गर्ने कुराहरू छ, यी कुरालाई हामीले छोड्नुपर्छ है, छोड्नुपर्छ। अनि मात्रै राम्रो कुराहरू आउँछ, राम्रो कुरा गर्न सक्दछौँ, नत्र भनेदेखि चाहिँ हामीले त्यो काम कुराहरू गर्न सक्दैनौँ। अब क्रिटिसाइज गर्न रमाइलो हुन्छ, राम्रो हुन्छ, ए राम्रो त हुँदैन, रमाइलो लाग्छ अरे मान्छेलाई, होइन? क्रिटिसाइज गर्ने कुराहरू चाहिँ धेरै रमाइलोसँग गरिराखेको हुन्छ, तर के भनिराखेको त्यो कुरा चाहिँ मान्छेले सोच्दैन, त्यसले के गरिराखेको छ भन्ने चाहिँ सोच्दैन, त्यसले के प्रभाव पार्छ, त्यसले के चाहिँ पछिबाट रिजल्ट निकाल्छ, त्यो कुरा चाहिँ मान्छेले धेरै सोचेको हुँदैन। त्यस कारण यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। अब 6 पद एउटा छ, 6 पदमा त्यसैलाई सम्बन्ध गाँसेर प्रभुले भन्नुभएको, तर हामीलाई अलग्गै जस्तो लाग्न सक्छ। 6 पदमा दोस्रो कुरा के भनेको छ त भन्दा, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्नो मोतीहरू सुँगुरका अगाडि नफाल। के भनेको होला जस्तो पनि हामीलाई लाग्छ। जे पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ। त्यति बेला उनीहरूको पूजापाठ गर्ने पुजारीहरूको समयको कुरामा चाहिँ जुन परमेश्वरलाई चढाउनु पर्ने कुराहरू छ, पूजापाठका कुराहरू छ, हैन, ती कुराहरू चाहिँ त्यहाँ नचढाइकन कुकुरहरूलाई दिनु चाहिँ यो एकदमै नराम्रो, हैन, यो अस्वाभाविक कुरा हुन्छ, असभ्य कुरा हुन्छ भन्ने कुरा पनि हो। अब पवित्र कुराहरू जुन कुकुरलाई नदेऊ भनेको चाहिँ यो कुकुर भनेर चाहिँ झुटो शिक्षादेखि लिएर प्रभुको वचन सुन्नै नचाहने मानिसहरू, विरोध गर्ने मानिसहरू, हमला गर्न आउने मानिसहरू, हैन, क्रिस्चियनको विरोध गर्नेहरूलाई एउटा सङ्केत गरेर यो भनेको छ, पवित्र चिजहरू कुकुरलाई नदेऊ। त्यस्तै प्रकारले आफ्ना मोतीहरू सुँगुरहरूको अगाडि नफाल। उनीहरूले त्यो भ्यालु, हैन, त्यसको मूल्य महत्त्व उनीहरूले बुझेको छैन, उनीहरूलाई थाहै छैन। त्यस कारण त्यस्तोको अगाडि मोती फालेर के काम भन्न खोजेको कुरा चाहिँ, यदि सुसमाचार सुनाएर सुन्दैन, झगडै गर्न आउँछ, विरोधी गर्छ भनेदेखि चाहिँ त्यस्तोको अगाडि हामीले सुसमाचार दिइराख्नु कुनै औचित्य हुँदैन, हैन, कुनै पनि आवश्यक हुँदैन, राम्रो हुँदैन। पावलले पनि भनेछ, ल तिमीहरू त्यस्तो हो भनेदेखि ठिक छ, अब म अन्य जातिहरूतिर लाग्छु। अन्य जातिहरूले पनि विरोध गर्यो, त्यसपछि अर्को स्टेटमा भाग्यो, अब तिमीहरू बस भनेर, हैन। पावल आफूले पनि धेरैपल्ट त्यो गरेको कुरा छ भने प्रभु येशू ख्रीष्टले पनि शिक्षा दिनुभएको कुरा त्यही नै हो। यदि ऊ सुन्दैन भनेदेखि तिमीहरूको जुत्ताको अथवा खुट्टा समेत पनि तकतकाएर तिमीहरू चाहिँ अर्कै ठाउँमा जाऊ। भनाइको अर्थ उनीहरूको केही पनि नलिएको, उनीहरूलाई केही नबिगारेको, उनीहरू जे छ त्यो जस्तो त्यस्तै छोडिदिएको कुरा हो। अब कति मानिसलाई हामीले सुसमाचार सुनाउँदाखेरि यस्तै कुरा हुँदैछ, हैन, अनि हमला गर्न आउँछ, विरोध गर्छ, एकदमै न्यु खोज्छ। त्यस्तो सामु हामी चाहिँ कराइराख्नु आवश्यक छैन, हैन। प्रभु येशूले हेरोदको अगाडि, पिलातसको अगाडि चुपचाप बस्नुभयो। अब केही फाइदा छैन त्यहाँ कराइरहेर केही फाइदा हुने कुरा छैन। त्यस कारणले गर्दाखेरि जहाँ जे भन्नुपर्ने गर्नुपर्ने भनिसकेपछि यदि हुँदैन, मिल्दैन भनेदेखि चाहिँ हामी चुपचापै बस्नु। अनि त्यस्तो ठाउँमा मोतीहरू फाले जस्तो एकदमै असल राम्रो कुराहरू गरिराख्नु चाहिँ केही फाइदा हुँदैन। मूर्खको अगाडि भन्छ नि होइन, मूर्खको अगाडि पनि धेरै असल कुराहरू गरेर केही फाइदा हुँदैन। हामीले भन्नु पनि भनेका हुन्छौँ, तर त्यो मान्दैन, हमला गर्न आउँछ, झगडा गर्न आउँछ, विरोध गर्छ। यस्तो कुराहरू छ भने चाहिँ त्यस्तोको अगाडि हामीले चाहिँ यो पवित्र चिजहरू, मुक्ति पाउने कुराहरू पनि, सुसमाचार पनि हामीले छोडिदिनु पर्ने हुन्छ, अन्तै जानुपर्ने हुन्छ, त्यहीँ हामी बसिराख्नु हुँदैन। त्यस कारण सुँगुरहरू भनेर यहाँ जुन कुराहरू भनिराखेको छ, उनीहरूको निम्ति, यहुदीहरूको निम्ति अति नै अपवित्र कुराहरू, कुकुर पनि अपवित्र कुरा हो। त्यो हिसाबमा चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले जोड्नु भएको छ। नत्र त के गर्छ अरे, तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चिन्छ, मोतीलाई नि कुल्चिन्छ, केही न केही। अब त्यो सुँगुरलाई के मतलब र होइन, केही पनि मतलब, कुकुरलाई पनि के हो के हो केही थाहा हुँदैन, मतलब हुँदैन, कुल्चिन्छ, झन् फर्केर आएर हमला पो गर्ला अरे। अब कतिपल्ट हामीले उसलाई माया गरेको, खुवाउन गरेको, सहायता गर्न खोजेकोमा झन् उल्टो उसले उसलाई केही न केही नराम्रो गर्न खोजेको हो कि भनेर झम्टिन आउने पशुहरू पनि हामी पाउँछौँ है। नेसनल जियोग्राफीमा देखाउँछ नि कति अब हिलोमा खसेको, केमा अड्किरहेको, त्यस्तोलाई कसरी खोल्ने, सहायता गर्ने भनेर तार बारबाट लागिरहेको हुन्छ, तार बारमा, अनि त्यो काटेर निकाल्न खोज्दा यस्तो चल्छ उस्तो, उसैलाई पनि अब घाउ पनि भइरहेछ, अनि अरूलाई पनि एकदमै डर पनि छ त्यो हिर्काउला भन्ने पनि। तैपनि त्यो पशु हो, उसले बुझेको छैन भनेर होइन, राम्रोसँग त्यसलाई काटेर हुन्छ कि उचालेर हुन्छ कि कसरी हुन्छ, अनि त्यो पशुलाई चाहिँ छुटकारा दिएको हामी पाउँछौँ। कतिपल्ट चाहिँ नबुझेको कारणले गर्दाखेरि हामीले असली कुरा दिन खोज्दाखेरि पनि, राम्रै कुरा दिन खोज्दाखेरि पनि मानिसहरूले नराम्रै सोचेर हमला गर्न आउन सक्ने सम्भावना छ। त्यसकारण त्यस्तो अवस्थामा चाहिँ हामीले राम्रोसँग त्यति नै बेला हामी चुपचाप बसेर होइन, त्यो मोती त्यहाँ नफ्याँकिकन, कुकुरको अगाडि सुँगुरको अगाडि त्यो मोती नफ्याँकिकन हामीले राम्रोसँग त्यसलाई व्यवहार गर्ने, त्यसपछि हाम्रो आफ्नो बाटो लाग्ने काम हामीले गर्नुपर्दछ। यो प्रभुले भन्नु खोज्नुभएको हाम्रो पवित्र शिक्षाहरू चाहिँ अपवित्र मानिसहरूलाई होइन त्यस्तो विरोध गर्ने, अप्ठ्यारै पार्ने मान्छेलाई हामीले दिनु पनि पर्दैन, दिनु पनि हुँदैन। अनि सुन्न नचाहनेहरूलाई सुसमाचार सुनाउनु, सुन्नै नचाहने होइन, विरोधी गर्छ भने जबरजस्ती हामी सुनाउनु पनि हुँदैन, अनि त्यो मूर्ख हुन्छ अनि काम पनि लाग्दैन। त्यस कारणले गर्दा हामी होसियारी हुनुपर्छ भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले यो कुरा यहाँ सिकाउनु भएको छ। र आज मैले तपाईँहरूसँग बाँड्न खोजेको कुरा चाहिँ के हो त भन्दा, हामीले आफैले आफूलाई मूल्याङ्कन गरौँ, आफैले आफूलाई जाँच गरौँ, आफूले आफूलाई चेक गरौँ, हामी कस्ता छौँ, के छौँ होइन। परमेश्वरको वचनको ऐनामा हामी आफूलाई हेरौँ, वचनले भनेअनुसार हाम्रो जीवन छ कि छैन त, हामी आफै कस्ता छौँ। त्यसपछि मात्रै हामी अरूहरूलाई सहायता गर्ने, अरूहरूको बानी व्यवहार होइन, नराम्रा कुरालाई सुधार्ने, सच्याउने काममा हामी लाग्नुपर्छ। नत्र भनेदेखि त्यही नापले हामीलाई नाप्छ, जुन नाप होइन स्ट्यान्डर्डमा हामी आफै पुगेका छैनौँ भने हामी अरूलाई केही पनि भन्न सक्दैनौँ, अरूलाई केही पनि हामी गर्न सक्दैनौँ। हामी आफै हिपोक्रिटिकल जजमेन्ट गर्ने व्यक्तिहरू मात्रै हुन्छौँ, ढोङ्गीहरू होइन, यहाँ भने चाहिँ कप्तीहरू जस्ता हुन्छौँ, भित्र एउटा छ बाहिर अर्को छ। त्यस्तो प्रकारले हामीले सेवकाई गरेर केही पनि फाइदा हुँदैन। जे रोप्छ त्यही फल्छ, त्यही कर्तनी गर्छ। त्यस कारण हामी असल रोपौँ, असल कुरा गरौँ, असल व्यवहार गरौँ। एकले अर्कोलाई सच्याउनु त पर्छ, तर प्रेममा डाक्टरले अपरेसन गरे जस्तो हामी सेवा पुर्याउँ, एकदमै बिस्तारै, ठिकसँग, राम्रोसँग, त्यो आँखा नबिग्रोस् भनेर त्यो धुलोको कण, फलामको कणलाई बिस्तारै झिक्ने हिसाबमा हामीले करेक्सन गर्ने, सेवा गर्ने काम हामीले गर्नुपर्दछ। गोल्डन रुल होइन, प्रभुले दिनुभएको सुनौलो नियम, अरूहरूले हामीलाई के गरेको हामी चाहन्छौँ त्यही कुरा पहिला हामीले अरूलाई गरौँ, त्यसपछि मात्रै कुरा मिल्छ, नत्र भनेदेखि चाहिँ कुरा मिल्दैन। अन्तिममा सुसमाचार सुनाउने कुराहरू यदि लफडा निकाल्छ, गाह्रो बनाउँछ, झगडा उत्पन्न गर्छ, ठुल्ठुलो अरू नै कुरा गर्छ, सुन्नै चाहँदैन भने त्यो व्यक्तिसँग हामी जबरजस्ती सुसमाचार सुनाउनै पर्छ, सुन्नै पर्छ भनेर ती कुराहरू हामी नगरौँ होइन। उसलाई मोतीको भ्यालु, महत्त्व, त्यसको जुन मूल्य बुझेको छैन भने त्यो व्यक्तिसँग कराइराख्नु मूर्खता हुन्छ, त्यो केही कामको हुँदैन है। त्यस कारणले गर्दा हामी आफ्नो बाटो लाग्नु, चुपचाप बस्नु असल हुन्छ, राम्रो हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको वचनबाट हामीलाई फेरि पनि सम्झना दिनुभएको छ, हामी आफै ठिक हुनुपर्ने, तपाईँ परमेश्वरको वचनको आधारमा हाम्रो जीवन आफै पहिला बनाउनु पर्ने, तपाईँको वचनको ऐनामा प्रभु हामीलाई हेर्नलाई सहायता गर्नुहोस्। हामी कस्ता छौँ, हाम्रो व्यवहार कस्तो छ, हाम्रो बोली कस्तो छ, हाम्रो एटिच्युड कस्तो छ, हाम्रो मोटिभ कस्तो छ, यी सबै कुरा जाँच गरेर ठिक पारेर अरू व्यक्तिलाई पनि यस्तो हुनुपर्छ भाइ, यस्तो हुनुपर्छ दिदी भनेर नम्रतामा प्रेमपूर्वक सच्याउने, सहायता गर्ने, दोष देखाइदिने, नराम्रो बानीहरूबाट हटाइदिने ती काम कुरो गर्नलाई हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हामी सबैजना मिलेर तपाईँ प्रभुको गवाही दिनुपर्छ, तपाईँ प्रभुको साक्षी दिनुपर्छ। हामी सबै मिलेर तपाईँ प्रभुलाई नै साँच्चै नै महिमा हुने काम कुरो हामीले गर्नुपर्छ, गर्नलाई हामीलाई सहायता गर्नुहोस्। एकले अर्कोलाई हामी सुधार्दै सच्याउँदै अगाडि हामी बढ्न सकौँ, नराम्रोसँग होइन तर राम्रोसँग सरसल्लाहहरू दिएर असल व्यवहारहरू गरेर प्रेमपूर्वक त्यो कणहरू झिके जस्तो नै, त्यो जति पनि आँखामा भएको त्यो कण झिके जस्तो नै प्रभु त्यस्तै प्रकारले साथीहरूको कुराहरूलाई, हाम्रो आफ्ना मानिसहरूको कुरालाई त्यो झिकिदिनलाई, अरूलाई सजिलो बनाइदिनलाई, सहायता गर्नलाई हामीलाई त्यो मन दिनुहोस्, ठिक व्यवहार गर्नलाई सहायता गर्नुहोस् भनेर बिन्ती प्रार्थना छ। सुसमाचार सुनाउने काम कुराहरूमा पनि हामी झगडा गर्दै सुनाउने होइन। यदि कोही मान्छेले विरोध गर्छ, झगडा गर्छ भने चुप बसेर त्यहाँबाट अर्कै ठाउँमा जाने, तपाईँ प्रभुको त्यो बहुमूल्य मोती जस्ता मुक्ति दिने सुसमाचारलाई त्यत्तिकै फ्याँक्ने, बर्बाद गर्ने कुरा नभएर र असल असल ठाउँमा त्यो बिउ जस्तै नै छर्नलाई तपाईँ प्रभु येशूले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। यो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ, आमेन।